कलापानी समस्या क्रमशः जटिल बन्दै गएको छ। नेपालले कलापानी क्षेत्र हाम्रो हो भन्ने बाहेक खासै गर्न सकेको छैन। भारत पुरानै अडान दोहोऱ्याइरहेको छ। भारतले सो क्षेत्रको 310 वर्गमिटर नेपाली भूमि मिचेर राजनीतिक नक्सा जारी गरेपछि नेपालले पनि तत्कालै सो क्षेत्र आफ्नो भएको त्यस्तै नक्सा जारी गरी प्रत्युत्तर दिन सक्नु पर्थ्यो। त्यो त गरेन नै। संसदीय राज्य व्यवस्था समितिले निर्देशन दिँदा पनि खुट्टा कमाइरहेको छ। माइतीघर मण्डलाको सुसेली र लैनचौरको लाइनले भारतलाई छोएको छैन, छुँदा पनि छुँदैन। उसले चाहेको यही हो। ऊ चाहन्छ यस्तो मात्र होइन, योभन्दा बढी होस्। सन् 1816 को सुगौली सन्धि अनुसार कलापानी क्षेत्र नेपालको हो भन्ने कुरा भारतलाई थाहा नभएको होइन। 2018 सालमा तत्कालीन राजा महेन्द्रले उत्तरी क्षेत्रमा तैनात भारतीय चेकपोस्ट हटाउँदा लिम्पियाधुराको एउटा पोस्ट नहटाउन माग गरेको पनि भुलेको छैन। उल्टै सो क्षेत्र आफ्नो भएको दाबी गर्दैछ भने बुझ्नुपर्छ यो संयोग मात्र होइन, जानी बुझिकनै गोटी चालेको छ र यसको पछाडि ठुलै कारण छ। जग जाहेर छ, नेपालको गणतान्त्रिक संविधान भारतलाई मन परेको छैन। उसले जारी हुन नदिन पनि खोजेको होइन। जारी भएपछि पनि 5 महिनासम्म नाकाबन्दी गराएर विमति जनाएकै हो। त्यतिबेला भारतीय प्रधानमन्त्री मोदीका विशेष दूत बनेर आएका जयशङ्कर यतिबेला भारतका विदेश मन्त्री छन्। हालको नक्सा नाटकको सूत्रधार उनै हुन्, जसलाई बुझ्न पृष्ठभूमिलाई केलाउनु पर्ने हुन्छ। पूर्व राजा ज्ञानेन्द्रले आफूलाई धोका भएको पटक पटक गुनासो गर्दै आएका छन्। यसमा एउटा औलो भारततर्फ सोझिएको छ। उसले यसका लागि पनि केही गर्नु छ र त्योभन्दा बढी नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गराउनु पर्नेछ। भारतमा हिन्दूवादी मोदी सरकार पुनः सत्तामा आएको छ। उसले कश्मीर र बाबरी मस्जिद प्रकरणबाट आफ्नो एउटा अध्याय पुरा गरिसकेको छ। दोस्रो कार्यकालभरि नेपाललाई हिन्दू राष्ट्र कायम गरी दोस्रो अध्याय पुरा गर्ने तर्खर गर्दैछ। तर पूर्व राजा ज्ञानेन्द्रलाई समेत स्पेस दिएर हिन्दू राष्ट्र कायम गर्न भने त्यति सजिलो छैन। यसका लागि गणतान्त्रिक संविधानलाई विफल पारी 2047 सालकै संविधान जारी गर्नुपर्ने हुन्छ, जुन काम चान्चुने प्रयासले सम्भव छैन। न दलहरू सहमत हुन्छन् न जनता नै। ठुलो माछो समाउन चारो पनि ठुलै हाल्नुपर्ने हुन्छ। हालको नक्सा त्यही चारो हो जसमा नेपालका राजनीतिक दलहरूलाई पार्ने प्रयास भइरहेको छ। सम्भवतः यसको सङ्केत दलहरूले पाइसकेको हुनुपर्छ। हालैको सर्वदलीय बैठकमा उनीहरू एउटा बिन्दुमा उभिनुले यही सङ्केत गर्छ। भारतले वार्ताकै माध्यमबाट सीमा विवाद समाधान गर्ने कुरा गरेको छ। वार्तामा बस्न चाहेको कुरा पनि गरेको छ। उसले वार्ताको वातावरण पनि बनाउने नै छ, तर सजिलै निष्कर्षमा पुग्न भने दिने छैन। अनेक बहानामा थङ्ग्याउँदै लगेर थकाउने काम गर्छ। वार्ता लम्बिँदै गएपछि उसले घुमाउरो पारामा राख्ने शर्त यही हुनेछ, जहाँ राजासहितको हिन्दू राष्ट्रमा सहमति गरी समस्या समाधान गरौँ। दलहरू सहमत भए उसको मकसद तत्कालै पुरा हुनेछ र नक्सा पनि सच्चिनेछ। नभए अर्को कार्ड प्रयोग गरी आन्दोलन चर्काउन थाल्नेछ। बिस्तारै आन्दोलन चर्किँदै गएपछि गोरखपुरतिरबाट आएका योगी सन्यासी सहितको भिडले आन्दोलनलाई हिंसात्मक बनाउनेछ। आन्दोलनले उग्र रूप लिएपछि भारतीय सेनाको सहयोगमा हिन्दू राष्ट्र कायम गर्ने शर्तसहित पूर्व राजा ज्ञानेन्द्र सत्तामा आउनेछन्, ल्याइनेछ। यति बेला दलहरूले चीनबाट सहयोग चाहनेछन्, तर उनीहरूले सहयोग पाउनेमा भने सपनामा पनि नसोचे हुन्छ। उसलाई रोक्न भारतले पहिले नै पूर्वाधार तयार गरिसकेको छ। उसले चीनसित लिम्पियाधुरा नाका प्रयोग गर्ने जुन द्विपक्षीय व्यापारिक सम्झौता गरेको छ, त्यो एउटा यसको कडी हो। उदयमान राष्ट्र चीनका लागि भारत ठुलो बजार हो। नेपाल जस्तो सानो माछाको पछि लागेर भारत जस्तो ठुलो माछा गुमाउन पक्कै ऊ चाहने छैन। यो कुरा भारतले राम्रैसँग बुझेको छ। दोस्रो कडी हो चिनिया राष्ट्रपतिको हालै सम्पन्न नेपाल भ्रमण। उनी भारत हुँदै नेपालको भ्रमणमा आएका छन्। यता आउनु पूर्व उनले चेन्नईमा भारतीय प्रधानमन्त्री मोदीलाई भेटेका थिए। यहाँ रहँदा पनि आफ्ना संयन्त्र मार्फत निर्मल निवाससित सम्पर्क गरेका छन्। सुरक्षाको दृष्टिले पनि चीनलाई दसतिर फर्केका दलहरूसँग भन्दा पनि एउटा राजासित सम्पर्क राख्नु सहज छ। ऊ पनि अन्ततः राजा आए भने खुसी नै हुनेछ। यो पनि भारतले राम्रै बुझेको छ।
यसको अर्थ राजा आउनासाथ राजनीतिक समस्या छुमन्तर हुन्छ भन्ने होइन। आन्दोलन त्यसपछि पनि चर्किनेछ, आन्दोलनको स्वरूप फेरिनेछ, सार फेरिने छैन। पहिले भारतको विरोधमा देखिएको आन्दोलन अब राजाको विरोधमा हुनेछ। त्यसपछि भारतले नक्सा सच्याएर आन्दोलन तुहाउन खोज्नेछ। तत्काल आन्दोलन थामिए 2 नम्बर प्रदेशमा आएर अस्थिरताको अर्को पासो थाप्नेछ, नथामिए त्यसैमा टेकेर अस्थिरताको खेल जारी नै राख्नेछ। अन्तत भारतीय मकसद भनेको नेपाललाई राजनीतिक अस्थिरताको जन्जिरले बाँधेर आफ्नो दुनो सोझ्याउनु नै हो।